राङ्कामा भइरहेको अप्पर बुर्तुक स्वतन्त्रता च्यालेन्ज कप 2026 राज्यस्तरीय खुल्ला फुटबल प्रतियोगिताको छैटौँ दिन आज 3 अगस्तको दिन सम्पन्न तीनवटा खेलमा एमपी बोइज, माखा स्ट्राइकर र ड्रुकमोट विजयी बनेको छ। अप्पर बुर्तुक समष्टिको राङ्का धजेमा गत 29 जुलाई 2026 देखि राज्यस्तरीय खुल्ला फुटबल प्रतियोगिता सम्पन्न भइरहेको छ। राङ्कामा राङ्का स्पोर्टिङ क्लबद्वारा आयोजना गरिएको स्वतन्त्रता दिवस च्यालेन्ज कप 2026को आज छैटौँ दिन तीनवटा खेल सम्पन्न भएको छ। पहिलो खेलमा बुर्तुक एफसी र एमपी बोइज एमपी गोलाई माझ भिडन्त भएको थियो।
राम्रो अवसर थियो, आहा, राम्रो अवसर गुमाउनु भयो उहाँले। गोलमा पर्न ठाउँसम्म प्रहार गर्नुभएको थियो, तर किपरले त्यसलाई विफल गरिदिनु भएको छ है त।
दुवै पक्षका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरेका भए पनि बुर्तुक एफसीका खेलाडीहरूले कुनै गोल गर्न सकेनन्। निर्धारित समयको खेल समापन हुँदासम्म एमपी बोइजका खेलाडीद्वारा जर्सी नम्बर 10 र 20 ले एक एक गोल गर्दै विजयी बनेको छ। यसरी नै आज सम्पन्न दोस्रो खेलमा यङ स्टार एफसी राङ्का र माखा स्ट्राइकर माझ भिडन्त भएको थियो। आज सम्पन्न यो दोस्रो खेल भने एकपक्षीय रहेको थियो। खेल सुरु भएको पहिलो 3 मिनटमै गोल लगाउन सफल माखाका खेलाडीहरूले खेल समापन हुँदासम्म 6 गोल लगाएका थिए भने यङ स्टारको पक्षमा निर्धारित समयको खेल सकिन 30 सेकेन्ड अघि मात्रै एक गोल गर्न सफल बनेको थियो। माखाको पक्षमा गोल गर्ने खेलाडी जर्सी नम्बर 10 र 17 दुवैले ह्याट्रिक गरेका हुन्। यसरी नै आज तेस्रो तथा अन्तिम खेलमा सिवाइसी साङखोला र ड्रुकमोट एफसी राङ्का बीच भिडन्त भएको थियो। आजको अन्तिम खेलमा पनि सुरु भएको 6 मिनटमै पहिलो गोल गर्दै ड्रुकमोटले अग्रता लिएको थियो भने खेल समापनसम्म 6 गोल गर्न सफल भएको थियो। साङखोलाको पक्षमा पनि खेल समापनको 30 सेकेन्ड अघि मात्र एक गोल गर्दै जर्सी नम्बर 10ले निल सेभ गरेका थिए। पहिलो खेलबाट जर्सी नम्बर 20 एमपी गोलाईको खेलाडी, दोस्रो खेलबाट जर्सी नम्बर 17 माखा स्ट्राइकरका खेलाडी र अन्तिम खेलबाट जर्सी नम्बर 10 ड्रुकमोटका खेलाडीलाई म्यान अफ the म्याचको ट्रफी प्रदान गरेको थियो भने मुख्य अतिथि एवं विशिष्ट अतिथिद्वारा प्रति व्यक्ति 2-2 हजार रुपियाँ नगद पुरस्कार प्रदान गरिएको थियो।